नमस्कार दर्शकवृन्द, विद्यार्थी र कलेज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म केशवराज जोशी। यो कार्यक्रममा विशेष गरेर हामी विद्यार्थी र कलेजको बीचमा सम्बन्ध कस्तो हुनुपर्छ, कस्ता विद्यार्थीहरू कलेजभित्र ल्याइन्छ र कस्ता बनाएर पठाइन्छ, विशेष गरेर यो विद्यार्थी र कलेजको बीचको सम्बन्धको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीले कस्ता विद्यार्थी निर्माण गर्नुपर्छ, विद्यार्थीलाई कहाँसम्म पुर्याउन सक्नुपर्छ, हाम्रो कति भूमिका हुन्छ कलेजहरूको, यो विषयमा केन्द्रित रहेर कुरा गर्ने गर्दछौँ। र आज यो विषयमा कुरा गर्नका निमित्त हामीमाझ केएमसीका प्रिन्सिपल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
सुरेन सर, सुरेन्द्र सुवेदी सर,
हजुर।
हाम्रो विद्यार्थी र कलेजको बीचमा सम्बन्ध कस्तो हुनुपर्छ? हाम्रो नामबाटै पहिला जाउँ, विद्यार्थी र कलेज भनेका छौँ, कस्ता विद्यार्थी आउँछन् यहाँ र हामीले कस्ता बनाएर पठाउँछौँ, कस्ता बनाएर पठाउनु पर्ने हो विद्यार्थीहरूलाई?
हजुर, धन्यवाद। प्रथमत यो विद्यार्थी र कलेज बिचको सम्बन्ध भन्ने बित्तिकै यो कलेज भन्ने शब्दले सामान्यतया एउटा शिक्षालयलाई जनाउने भयो। कलेज विद्यार्थी बिनाको कलेज नै हुँदैन, होइन? भनेपछि विद्यार्थी कलेजको एउटा इन्टेग्रल पार्ट हो। कलेजको भित्र रहने बित्तिकै हामीले त्यहाँ यो कलेजको सञ्चालनमा एउटा प्रशासन रहन सक्ला, अर्को एडुकेटर्सहरू अर्थात् अध्यापकहरू हुन सक्नुहोला र अर्को पक्ष भनेको विद्यार्थी हुन सक्नुभयो। यसर्थ मैले कलेज र विद्यार्थीको डाइकोटोमी अर्थात् यो विपरीत सम्बन्ध हुनै सक्दैन कि कलेजभित्रैको एउटा पार्ट स्टुडेन्ट भएको कारणले गर्दा, एकदम अभिन्न अङ्ग भएको कारणले गर्दा कलेज र विद्यार्थीको
अभिन्न अङ्ग भयो होइन, एउटा बिना अर्को अपुरो अधुरो भन्दा अस्तित्व नै छैन।
एकदमै अस्तित्व नै छैन।
हो
कलेज भन्ने बित्तिकै विद्यार्थी त्यो भित्र पर्नुहुन्छ नै। यसर्थ विद्यार्थी र अब कलेज म्यानेजमेन्ट, विद्यार्थी र एउटा अध्यापकको सम्बन्ध कस्तो रहने, अर्थात् हामीले एउटा विद्यार्थी एउटा संस्थामा भर्ना भएर संस्थाबाट विदाई भएर जाने बेलासम्मको एउटा खालको सम्बन्ध, विदाई भइसकेपछि उसको सम्बन्ध के हुने भनेको भित्र रहँदा र ऊ बाहिर निस्कँदाको सम्बन्धलाई कलेजसँगको सम्बन्ध भनेर हेऱ्यौँ भने खास गरी विद्यार्थीको लागि कलेज खोलेको हो, कलेजको लागि विद्यार्थी बनेको होइन। यसर्थ यो विद्यार्थी केन्द्रित हुनुपर्छ। अर्थात् विद्यार्थी जुन आवश्यकता बोकेर, जुन सपना बोकेर एउटा शिक्षालयमा प्रवेश गर्छन्, उसको त्यो आवश्यकता र उद्देश्य पुरा गर्नका लागि त्यहाँको टिम लागेको हुनुपर्छ। किनकि त्यो विद्यार्थी शिक्षालय खोज्दै आएको त कुनै एउटा सपना, कुनै उद्देश्य पुरा गर्नका लागि हो। यसर्थ त्यो कलेज सञ्चालन गर्ने अर्थात् त्यहाँ सर्भिस दिने, यसरी भनौँ, त्यहाँ सर्भिस दिने भनेको अध्यापकहरू, शिक्षकहरू हुनुहुन्छ, त्यहाँ सर्भिस दिने भनेको प्रशासनको मान्छेहरू हुन सक्नुहुन्छ। एकदमै पदीय हिसाबले विभिन्न पदमा बसे पनि, हामी सानो ठुलो नभनौँ, विभिन्न पदीय जिम्मेवारीमा बसेका व्यक्तिहरूले त्यो शिक्षार्थी अर्थात् विद्यार्थीको चाहिँ उद्देश्य पुरा गर्नका लागि के के काम गर्दाखेरि उसको उद्देश्य पुरा हुनसक्छ, कस्तो खालको वातावरण, कस्ता खालका कार्यक्रमहरू राखिदिँदाखेरि त्यो विद्यार्थीको उद्देश्य पुरा हुनसक्छ, त्यो गर्ने विद्यालयभित्र रहँदासम्म, एउटा कलेजमा भित्र रहँदासम्म।
हो
र रह्यो कुरा यसको सम्बन्ध अहिले हामीले नेपाली कन्टेक्स्टलाई लिएर हेऱ्यौँ भनेदेखि चाहिँ विद्यार्थी र कलेज, विद्यार्थी र विद्यालयको सम्बन्ध चाहिँ विद्यार्थी विद्यालयमा पढ्ने बेलासम्म मात्रै भएको देखिन्छ। तर मेरो तान्ने बेला, पढ्ने बेला,
अथवा तान्ने बेला विभिन्न आकर्षक होइन आकर्षणहरू देखाएर हामीसँग यो छ त्यो छ, अझ विशेष गरेर हामीसँग यो शिक्षा छ, हामीसँग यस्ता शिक्षकहरू हुनुहुन्छ, यो यो कुरा दिन सक्नुहुन्छ भन्ने भन्दा पनि मसँग यति स्विमिङ पुलहरू छन्, यस्ता सिसाका बिल्डिङहरू छन् होइन।
ओके, त्यो म अझ त्यसलाई पुरा गरेँ है। मेरो हामीले विद्यार्थीसँगको सम्बन्ध भनेको जब एउटा विद्यार्थी एउटा शिक्षालयमा प्रवेश गर्नुहुन्छ र त्यहाँको सर्टिफिकेट बोकेर जानुहुन्छ, त्यो मात्रै समुदाय अर्थात् यो विद्यालयमा भएको त्यो मात्रै विद्यार्थी मात्रै एउटा यस्तो पार्ट हो जसको त्यो विद्यालय सधैँ रहिरहन्छ। तर त्यो खालको ट्रिटमेन्ट अहिलेको नेप्लिज कन्टेक्स्टमा हामीले गरिरहेका छैनौँ। भनेको मतलब एउटा विद्यार्थी मेरो एउटा चाहिँ कुनै संस्थामा अर्थात् कुनै विद्यालयमा पढेर गइसकेपछि पनि त्यो विद्यार्थी कहाँ जानुहुन्छ, त्यो त्यसपछि उहाँले कुन सर्भिस सेक्टरमा काम गर्नुहुन्छ, उहाँले दिएको योगदान के छ भनेर यो रेकर्ड, यसलाई हामी ट्र्यासिङ भन्छौँ।
हो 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 हो
यो ट्र्याकिङ र ट्र्यासिङ गर्ने र रेकर्ड राख्ने काम चाहिँ विद्यार्थीको हो, के अरे विद्यालयको हुनुपर्छ, संस्थाको हुनुपर्छ।
संस्थाको हो हो।
र संस्थाले के भन्दाखेरि यहाँबाट यो सर्टिफिकेट लिएर गएको विद्यार्थीलाई समाजमा स्थापित गराउने कुरामा यो एकपटकलाई मात्रै होइन, पटक पटकलाई उसलाई सर्भिस दिइरहने हुनुपर्छ।
हो हो हो।
किनकि यो संस्थाको सर्टिफिकेट बोकेर, यो संस्थाको एउटा हिस्ट्री बोकेर उहाँ जाँदै हुनुहुन्छ भनेदेखि उहाँ असफल हुने भनेको यो संस्था, यदि त्यो विद्यार्थी आजभन्दा 5 वर्षपछि पनि कहीँ असफल भयो भने त्यो असफलताको दोष र सफल हुँदा सफलताको जस श्रेय यो विद्यालयलाई जाने हुँदा यो लङ टर्म सर्भिसमा जोड गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
श्रेय। त्यसले अपनत्वको अनुभूति पनि हुने भयो होइन, यो संस्था मेरो हो, म यहाँ फक्रेको हुँ, फुलेको हुँ, अगाडि बढ्ने एउटा भूमिका निर्माण गरेको ठाउँ हो र उसले आफ्नो दायित्व पनि बोध गर्ने भयो त्यो संस्थाका प्रति, जब स्नेह हुने बित्तिकै होइन, त्यतातिर लाग्नु पर्यो।
जरुर जरुर जरुर, एकदमै एकदमै।
सर, हामी कतिको सफल छौँ विद्यार्थीलाई त्यो आफ्नोपनको अनुभूति दिलाउनका निमित्त, उसलाई भविष्यमा सफल होस् भन्नका निमित्त 1-2 वर्ष तपाईँहरू त विशेष गरेर +2
+2 हामी जस्तो कि स्कुलदेखि हायर लेभलसम्म, पिजी टु पिजी भन्छौँ हामी, पोस्ट ग्रेजुएट लेभलसम्म, डिग्रीको क्लासेससम्म पनि हामी केएमसीमा सञ्चालन गर्छौँ यो नेटवर्कभित्र विभिन्न हिसाबले।
ओहो ओहो
मैले हजुरलाई एउटा संस्था विशेषको भन्दा पनि हाम्रो
होइन समग्रमा कुरा गर्छौँ।
समाजमा के कुरा व्याप्त छ र त्यसलाई हामीले कसरी चिर्न सकिन्छ होला र त्यो चिज मैले मेरो आफू रहेको संस्थामा कसरी ल्याउन सक्छु होला भन्ने कुराले हेर्ने हो भने सामान्यतया हजुरलाई यो कलेज कसको हो भनेर सोध्नुभयो भने तपाईँले त्यो कलेजमा लगानी गर्ने मान्छेको नाम लिनुहुन्छ।
हो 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 हो
हाम्रो गल्ती त्यहाँदेखि छ के, यो कलेज कसको हो भनेर सोध्यो भनेदेखि चाहिँ त्यसको लगानीकर्ता को हो अर्थात् त्यसको प्रिन्सिपल को हो, हामी त्यतातिर टार्गेट गरिरहेका हुन्छौँ। अनि समाजले लिने तरिकामै फरक रहेछ र त्यो नै परिवर्तन हुनुपर्छ भन्ने हो मैले भन्ने चाहिँ। किन संस्थाको कुनै सेयर राख्ने व्यक्ति अर्थात् त्यसमा लगानी गर्ने व्यक्ति लगानी निस्केपछि उसको सम्बन्ध त्यो संस्थासँग सकिन्छ।
हो
तर त्यो संस्थामा आएर अध्ययन गर्ने विद्यार्थी उहाँले त्यहाँको 2 वर्ष पढे पनि, 10 वर्ष पढे पनि, 5 वर्ष पढे पनि यदि उहाँको सिभीमा त्यो संस्थाको नाम जोडिन्छ भने उहाँको जीवन पर्यन्त त्यो संस्थासँग उहाँको चाहिँ नाम जोडिरहेको हुन्छ। अनि खास गरी त्यो संस्था विद्यार्थीको हो के। हामीले यो खालको भाष्य निर्माण गर्न सक्यौँ भनेदेखि चाहिँ हामी राइट ट्र्याकमा छौँ। कुनै व्यक्तिले कुनै समयमा केही पैसा लगानी गरेको कारणले गर्दा त्यो संस्थाको ट्याग त्यो व्यक्तितिर लगाइदिनु हुँदैन।
हो
म आफैले पनि लगानी गरेको छु, म आफैले एउटा एकाडेमिक लिडरसिप पनि लिएको छु, तर मैले प्रत्येक पटक मेरा विद्यार्थीलाई भने यो संस्था तिम्रो हो, म यो संस्था छोडेपछि मेरो सम्बन्ध सकिन्छ, तर तिमी यो संस्था छोडेपछि तिम्रो सम्बन्ध सकिँदैन यो संस्थासँग।
हो।
यसर्थ जीवन पर्यन्त सम्बन्ध तिम्रो बढी छ भनेदेखि यो संस्थाको अपनत्व पनि तिमीले बढी लिनुपर्छ भनेर मैले भनिरहेको हुन्छु विद्यार्थीलाई पनि।
सर, आज पहिलो कार्यक्रम पनि हो, हाम्रो कार्यक्रमको नामै विद्यार्थी र कलेज भएको भएर अलिकति नाममा पनि चर्चा भयो र सम्बन्ध यस्तै नै हुने हो, यसै गरी जाने हो।
हजुर।
अब हामीले कस्ता विद्यार्थी उत्पादन गर्नुपर्ने हो त्यो दिशातिर हामी कतिको सिरियस छौँ होइन, संवेदनशील छौँ र हामीले जे निर्माण गर्छौँ भनेका छौँ, बाहिर भन्दै आएका छौँ र जे अपेक्षा हुन्छ विद्यार्थीको र अभिभावकको त्यो पुरा गरेका छौँ, अथवा भनौँ हामीले के बनाउनु पर्ने हो देशको होइन, समाजको, जता जानुपर्ने हो, जता डोर्याउनु पर्ने हो, जुन उद्देश्य हो त्यतातिर चाहिँ नि हामीले केही गरेका छौँ।
ओके, यो पहिलो कार्यक्रम रहेछ। मलाई हजुरलाई यो पहिलो कार्यक्रमले एउटा ढोका खोलोस्, यो अध्यायको, यो चिन्तनको, यो बहसको ढोका खोलोस् भन्ने लाग्छ। यसर्थ म अलिकति यसमा पनि मेरो आफ्नो फिलोसफिकल कुरा राख्न खोजेँ।
हुन्छ।
हामी अभिभावकले कुनै एउटा संस्थामा आफ्नो विद्यार्थी भर्ना गर्दै गर्दा के सोच राखेका हुन्छौँ त्यसमा पनि परिवर्तन गर्न आवश्यक छ कि? कुनै एउटा विद्यार्थीलाई भर्ना गरिरहेको क्याम्पसले कुन सोच राखेको हुन्छ त्यसमा पनि परिवर्तन गर्न आवश्यक छ कि? अर्थात् समग्र समाज निर्माणका सन्दर्भमा हाम्रा एक्सपेक्टेसन्सहरू कसरी अगाडि बढिरहेका छन् भने मैले यो सामाजिक हिसाबले कुरा गर्दाखेरि यो शैक्षिक संस्थाहरू, युनिभर्सिटीहरूले चाहिँ लिड गर्नुपर्ने हो, विचारको नेतृत्व गर्नुपर्ने हो। तर हामी के भएका छौँ भन्दा अभिभावकको चाहना के छ त्यो पुरा गर्ने भन्नेतिर यदि शैक्षिक संस्था लाग्यो भने अभिभावकको चाहना सामाजिक हिसाबले निर्मित भएको हुन्छ। नेपालमा हाम्रो विश्वमा अहिले के आवश्यकता छ भन्ने कुरो अहिलेको आवश्यकतालाई मात्रै यो एजुकेसनल इन्स्टिट्युटले हेर्ने होइन के, हायर एजुकेसनमा पनि काम गर्ने भएको कारणले गर्दा मैले के भन्छु भन्दा रिसर्चको प्रयोगबाट अबको 5 वर्षपछिको समाज कता जाँदैछ, अबको 10 वर्षपछि हामीलाई कस्तो खालको ह्युमन रिसोर्सेसहरू चाहिन्छ, अबको 20 वर्षमा कस्ता खालको समाजको निर्माण हुन्छ र हामीले कस्ता खालका विद्यार्थी उत्पादन गर्ने, त्यो विद्यार्थी त कामदारको रूपमा जाने हो नि पछि त, त्यो त कन्ट्रिब्युटरको रूपमा जाने हो।
हो
त्यो भएर कुन खालको चेत उनीहरूमा हामीले लगाउनु पर्ने हुन्छ भन्ने कुरा यसरी लिड गरेर जानुपर्ने हो। अहिले हामी चाहिँ मार्केटमा अहिले तत्काल के चाहिएको छ, अहिलेको टेम्पररी सोलुसन गर्ने कुरामा पनि चुकिरहेका छौँ, होइन?
एन्टिबायोटिक।
यो ठ्याक्कै टेम्पररी सोलुसन यो चलिरहेछ यसलाई हिट गरौँ, यो चलिरहेछ यसलाई हिट गरौँ भन्दाखेरि शैक्षिक संस्थाहरूको जुन एउटा स्तर हो त्यो गिर्नुको पछाडि हामी अहिले टेम्पररी सोलुसन गरिरहेछौँ। गार्जेनले जे खोज्नु भएको छ ठ्याक्क त्यही चिज दियौँ भने अहिले हामी अभिभावकलाई आकर्षित गर्न सक्छौँ, विद्यार्थीलाई आकर्षित गर्न सक्छौँ भनेर हामी आफै पनि केही रूपमा त्यो पनि काम गरिरहेको होला।
आहा आहा
तर हामीसँग हिस्ट्री विगत हामीले चाहिँ हेर्ने हो भनेदेखि केएमसीको हेर्नुभयो भने यो मार्केटले मागेको कुरा मात्रै नभएर खासमा हुनुपर्ने कुरामा पनि हामीले जे रिजल्ट अहिले प्रड्युस गरेका छौँ,
टक्क टक्क भूमिका बाँधेर अब केएमसीले यो गरिरहेछ होइन सर?
होइन एक्ज्याक्टली मैले हजुरलाई भन्न खोजेको के भन्दा हामीले अभिभावकलाई भन्ने के भन्दा पास्ट कस्तो छ एउटा चिज हेर्नुहोस्, विश्वासको आधार बन्छ।
ल भन्नुहोस्। हो
फ्युचर कस्तो सोच्दै हुनुहुन्छ भनेको यही कन्टिन्युएसन सोच्दै हुनुहुन्छ कि फ्युचरमा आउन सक्ने सम्भावनालाई पनि उहाँहरूले आफ्नो डिजाइनभित्र राख्नुभएको छ भनेर दुईवटा चिज हेऱ्यौँ भने अब कलेज र विद्यार्थीको जुन अघि चर्चा गर्नुभयो नि त्यो न्याय त्यति बेला आउँछ जब हामीले विद्यार्थीलाई ती अब आउने फ्युचरका कुराहरू पनि अहिले इन्कल्केट गर्न सकेका छौँ भने त्यहाँनिर कलेज र विद्यार्थीको रिलेसन राम्रो भएको मान्नुपर्छ।
हो हो हो
मैले के भन्ने गर्छु भन्दाखेरि कहिलेकाहीँ अहिले एकैछिन पपुलर हुने नाममा विद्यार्थीलाई हामीले टेम्पररी सक्सेसमा रमाउने बनाउनु हुँदैन,
हो हो, ट्याब्लेट मात्र दिनु भएन होइन?
भएन, हामी छैनौँ नै।
तपाईँहरू त्यो दौडमा हुनुहुन्न। त तपाईँहरूका जस्ता निजी संस्थाहरू, शिक्षण संस्थाहरूमा सामान्य आर्थिक हैसियतका व्यक्तिहरूको पहुँच हुँदैन भन्ने गरिन्छ, निकै महँगा भए, यसको केही सल्युसन छैन तपाईँहरूसँग?
हजुर, महँगो सस्तोको हिसाबले सल्युसन यस्तो छ, सल्युसन भनेको राज्यले टेक ओभर गर्दै जाने हो। हामी हाम्रो संस्था यदि राज्यले
त्यो अवस्थामा त तपाईँहरूले विरोध गरिहाल्नुहुन्छ नि,
होइन, हामीलाई अहिलेसम्म विरोधको स्वर सुन्नुभएको छ भने भन्नुहोला, हामी अहिले जुन राज्यले दिन नसकेको कारणले गर्दा सप्लिमेन्टरी हो कि हाम्रो रिलेसन अहिलेको हाम्रो यो सर्भिस भनेको सप्लिमेन्टरी हो।
त्यो त हो। स्वास्थ्य, शिक्षा लगायतका आधारभूत कुराहरू त राज्यले हेर्नुपर्ने हो।
एक्ज्याक्टली यस्तो भएको छ। मैले सरलाई यहाँ केमा रोक्न खोजेँ भन्दाखेरि हामीले जतिको
होइन होइन, म यसो गरौँ न, तपाईँहरूसँग कम्तीमा तपाईँहरूको आफ्नो क्षमता अनुसार राज्यले हेर्ने हो, त्यसमा दुविधा रहेन, राज्यको दायित्वभित्र पर्छ, त्यसमा दुविधा रहेन, सबैले शिक्षा पाउनुपर्छ र राज्यले त्यो पुरा गरिदिनुपर्छ भन्ने कुरा छँदैछ।
एक्ज्याक्टली
त तपाईँहरूको हातमा पनि केही कुरा त छ, छात्रवृत्ति लगायतका कुराहरू छन्, गाउँ गाउँबाट ल्याएर प्रतिभाहरूलाई तपाईँहरूले अवसर दिन सक्नुहुन्छ, त्यसमा तपाईँहरूले केही गर्नुभएको छ कि छैन भन्ने कुरो हो क्या।
छ, म यसमा प्रवेश गर्न चाहेँ। हामीले एक्ज्याक्टली हामीले गभर्मेन्टले हामीलाई नीतिगत रूपले जुन प्रोभिजन दिएको छ त्योभन्दा बढी छात्रवृत्ति हामीले प्रदान गरिरहेका छौँ।
केएमसीमै जाउँ अब चाहिँ कति प्रतिशत?
समग्रमा हेर्नुभयो भने हामी लगभग 20% जस्तो हामी छात्रवृत्तिमा छुट्याएका हुन्छौँ रकम।
ए
छात्रवृत्तिमा छुट्याउने रकम भनेको निजी संस्थाले घरबाट संस्थापकहरू लिएर आएर छुट्याउने पैसा होइन, त्यही विद्यार्थीबाट उठाएको पैसामध्ये निम्न स्तरको र पढाइमा राम्रो भएको विद्यार्थीहरूलाई दिने छात्रवृत्तिको कुरा हो। र हामी गभर्मेन्टलाई के च्यालेन्ज गर्न चाहन्छौँ, अर्थात् यो छात्रवृत्तिको कुरामा योभन्दा अगाडि पनि मैले भनेको थिएँ, छात्रवृत्तिका सन्दर्भमा अब गर्ने कुराहरूका बारेमा बहस विवाद धेरै हुने गरेका छन्, त्यतातिर छोडिदिनुहोस्। योभन्दा अघिल्लो वर्ष हजुरहरूले कति कति छात्रवृत्ति को को विद्यार्थीलाई दिनुभयो एकचोटि रेकर्ड दिनुहोस् न भनेर माग्नुभयो भने हामी त्यो प्रदान गर्न सक्ने हैसियतमा छौँ र गभर्मेन्टले भनेको भन्दा थप छात्रवृत्ति हामीले प्रदान गरिरहेका छौँ।
भनेको विद्यार्थी नै तोकेर तपाईँहरूले लिस्ट दिन सक्नुहुन्छ र छात्रवृत्ति जसको नाममा जसको भागमा आउँछ त्यसले पाउँदैन भन्ने पनि छ होइन?
दिन सक्छौँ यो विद्यार्थीले यसरी पाउनुभयो भनेर।
भनेको गरिब बनेको छ, पिछडिएका बनेको छ, अल्पसङ्ख्यक बनिएको छ, सीमान्तकृत के के हो त्यो आफ्नो होला, र तिनीहरूको नाममा खाने चाहिँ अरू नै हुन्छन् भन्ने छ।
हजुरले
पैसा भएकाहरू, सहरमा विलासी जीवन बिताएकाहरू, त्यो रोगबाट चाहिँ तपाईँहरू बच्न सफल हुनुभएको छ कि त्यसमै हुनुहुन्छ तपाईँहरू पनि? त्यो तथ्याङ्क दिँदाखेरि तपाईँहरूको तथ्याङ्कमा धनीमानीका छोराछोरीहरूको नाम चाहिँ आउँछ आउँदैन?
यसो गरेर हेर्न सकिन्छ त्यसलाई। म गरिब, मभन्दा धनी यसले पायो भनेर एउटा त्यसरी चाहिँ त्यसलाई चेक गर्न सकिन्छ। म तपाईँलाई यस विषयमा के मात्रै राख्न खोजेँ भने हामीले दिने छात्रवृत्ति समग्रमा कुरा गर्ने हो भनेदेखि अलिकति महँगो मानिएको स्कुलहरूले दिने छात्रवृत्ति एकदम सीमान्तकृत मान्छेहरूले पाउन सक्ने अवस्था रहेको छैन र हामीले यसको एनालिसिस एकदम गहिरो ढङ्गले हेर्नुपर्छ। कुनै एउटा महँगो स्कुलमा एउटा गरिब जनताको छोराले त्यहाँ प्रवेश पाउने भन्ने कुरामा र त्यहाँ पढ्नका लागि शुल्क मिना भयो भने पनि त्यसपछि त्यो ठाउँमा पढ्दा उसको साथी सर्कल कस्तो हुन्छ, के हुन्छ र उसले छात्रवृत्ति दिँदाखेरि पनि उसलाई लाग्ने अरू कस्टहरू के हुन्छ एकपटक हेर्न आवश्यक छ के।
हो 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 अतिरिक्त खर्चहरू।
कुनै अतिरिक्त खर्चहरू नै धान्न सक्ने अवस्था हुँदैन। हामीले यो चिजहरू हामीले हेरेका छौँ के। त्यो कारणले गर्दाखेरि हामीले त्यो खालको कलेज, त्यो खालको स्कुल टार्गेट नगरौँ जहाँ हाम्रो अतिरिक्त कस्ट नै बढी हुन्छ। कलेजले लिने कस्ट बाहेकको अतिरिक्त कस्ट फेरि त्यो विद्यार्थीलाई अरू कसैले दिनुपर्ने हुनसक्छ।
हो हो
कुन खालको कलेजमा पढ्दा, कुन खालको स्कुलमा पढ्दाखेरि अतिरिक्त कस्ट कति लाग्छ। अतिरिक्त भनेको कलेजले लिने मात्रै होइन है, एकजना विद्यार्थीले खाजा खाने पैसा, त्यहाँ कस्तो खालको खाजा बन्छ।
हो हो।
एकजना विद्यार्थीले आफ्नो साथीभाइसँग उसलाई पटक पटक बर्थडेको लागि चाहिँ स्टार होटलमा बोलाइन्छ, ऊ जान नसक्दाखेरि ऊ कतिपटक कारण दिन सक्छ। साथीहरूले बोलाइसकेपछि उसले कहाँ बोलाउने र त्यसले उसको मनोभावनामा कस्तो असर गर्ला भन्ने कुराहरू यो फरक चासोको विषयवस्तु छ, फरक फरक अध्ययन अनुसन्धानको विषयवस्तु छ। यसर्थ हामीले त्यो एउटा कुनै विद्यार्थीले ठ्याक्कै गरिब गुरुवा एकदमै नभएकोले त त्यहाँ एक्सेस नै पाउँदैन के, त्यहाँ आउँदै आउँदैन के, त्यो मान्छे भाडा तिरेर त्यो ठाउँमै आइपुग्न सक्दैन के। ती चिजहरूमा हेर्न आवश्यक छ है राज्यले हेर्दाखेरि पनि। र अहिले पछिल्लो समय यो विषयमा केही यसका चाहिँ केही समाधानका कुराहरू पनि आएका छन्। बरु त्यस्तो त्यो
तपाईँहरूले तपाईँहरूको तर्फबाट के गर्न सक्नुहुन्छ? तपाईँ एउटा निजी शिक्षण संस्थाको प्रिन्सिपल हुनुहुन्छ त तपाईँले नै चिन्ता जाहेर गर्नुभएको छ कि सामान्य आर्थिक हैसियतको मान्छेलाई हामीले कलेजसम्म लिएर आयौँ हाम्रा सुविधा सम्पन्न कलेजहरूमा भने मनोवैज्ञानिक असर पनि उसमा हुन्छ, उसले त्यहाँ टिक्न सक्दैन अन्य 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 खर्चको कारणले।
नसकेको देखिन्छ। मैले हाम्रोको कुरा गरिनँ, धेरै हामीले महँगो ठानिएका कलेजहरूकोमा।
समग्र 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 समग्रमा जाँदा तपाईँको समेत त्यो चिन्ता छ भने यसलाई समाधान गर्ने केही उपायहरू पनि तपाईँहरूसँग अवश्य होलान्।
हजुर, समाधानको सम्बन्धमा मैले धेरै पटक कुरा राख्ने गरेको छु। तपाईँले निजीको कुरा लिएर आउनुभयो, मैले यहाँ सरकारीको कुरा लिएर आउँदैछु। कुनै एउटा सरकारी कलेजमा अहिले कोही एउटा सामान्य हैसियत भएको विद्यार्थीले पढ्न सक्छ कि सक्दैन? सरकारी कलेजमा। प्राइभेटले त अरबौँ लगानी गरेको छ, त्यसको रिटर्न उसले त्यो आफ्नो धन सम्पत्ति बेच्यो मात्रै भने पनि त्यो विद्यार्थीबाट आउने पैसाभन्दा बढी उसले त्यो ब्याङ्कमा राख्यो भने पनि आउँछ कि अहिलेको परिस्थितिमा। सरकारको कलेजहरू, सरकारी कलेजहरूमा हेर्नुभयो भने पनि एउटा सेमेस्टर सिस्टमको कोर्स पढ्नु पऱ्यो भने 3 लाख 4 लाख रुपियाँ त लाग्छ। वर्षको 1 लाख तिर्न सक्ने हैसियतका लागि मात्रै सरकारी कलेज खोलिएको छ। प्राइभेटको त उसले एक्स्ट्रा लगानी गरेको छ, गभर्मेन्टले एक चिज दिँदैन, जताततै उसलाई अट्याक भइरहेको छ होइन। न उसले चाहिँ केही गर्दाखेरि पनि शानले मैले यसो गरेँ भन्न पाउँछ होइन। यो कारणले गर्दा मैले यो बहस चाहिँ छ नि, यो बहस चाहिँ हामीले बहसका लागि मात्रै बहस होइन, समाधानका लागि बहस गर्न आवश्यक छ।
त्यही त के हो
शिक्षा सरकारले निःशुल्क बनाउनुपर्छ। निःशुल्क बनाइसकेपछि अब त्यो निःशुल्क बनाउने नाममा यो यसको गुणस्तरका मापन गर्ने केही चिजहरू पनि राख्नुपर्ने हुन्छ। नसक्दासम्म प्राइभेटले भरथेक गरेर अगाडि बढ्नुपर्छ होइन। प्राइभेट बन्द हुँदाखेरि तपाईँले चाहिँ म चाहिँ खुसी नै हुने मान्छे हो। प्राइभेट यदि बन्द भएर, सम्पूर्ण रूपमा बन्द भएर मेरो छोराछोरीले सरकारी
सम्पूर्ण रूपमा बन्द भयो र सरकारले लियो, सम्पूर्ण अभिभारा सरकारले लियो र सरकारले नै तपाईँका सन्तानहरूको पनि जिम्मेवारी अभिभारा लियो भने तपाईँ अर्थोक गर्नुहोला, तपाईँ सन्तुष्ट नै हुनुहोला भन्ने बुझ्यो।
लिन्छ भने एकदम सन्तुष्ट हुन्छ।
मैले यो छोटो किन पारेको भने हामी अन्तिम अन्तिममा छौँ।
हजुर
केएमसीमा यदि म आएँ भने, अब भर्नाको कुरो पनि छ होइन, भर्नाको समय छ, म आएँ भने मैले के के पाउने हो, के के मेरा आफ्ना अपेक्षा होलान्, म जस्ता धेरैका अपेक्षाहरू भनेको, म भनेको विद्यार्थी के पाउँछ?
हजुर एक्ज्याक्टली। हामी केएमसीमा हामी जस्तै अहिले प्लस टूको चलिरहेछ, प्लस टू चलिरहेछ, हामीले चाहिँ साइन्स म्यानेजमेन्ट लको कार्यक्रमहरू चलाउँछौँ।
एकदम छोटोमा भनिदिनुहोस्, 15 सेकेन्ड जति।
यदि कुनै विद्यार्थीलाई
ल त प्राइभेट सेक्टरबाट सबैभन्दा पहिला पढाउन सुरु गर्ने तपाईँहरू होइन?
बालकुमारीमा स्टार्ट गरेको हामी एक्ज्याक्टली। अब यो चिजमा चाहिँ हामीले विद्यार्थीको लयर बन्ने चाहना छ, कानुनको सेक्टरमा जाने मन छ, कानुन पढ्नु भन्छौँ। साइन्स नपढिकन नपुगिने ठाउँहरू जहाँ जहाँ छन् उहाँहरूको उद्देश्य केन्द्रित हो कि हाम्रो चाहिँ अहिले यो विषयवस्तु साइन्स म्यानेजमेन्ट ल भन्ने सब्जेक्ट कम्बिनेसन मात्रै हो होइन।
हो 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 हो।
उहाँहरूले करियर चोइस गर्ने बेलामा के नबन्ने के नबन्ने के नबन्ने भनेर भनिसकेपछि ए तपाईँ चाहिँ यो एरियामा पढ्नु रहेछ भनेर त्यसरी काउन्सिलिङ गर्ने हो हामीले। यसर्थ यदि तपाईँहरूको त्यो चाहना छ भने हामीले रेगुलर यो करिकुलमले गाइड गरेका चिज मात्रै नभइकन त्यो मान्छे बन्नका लागि आवश्यक यो 2 वर्षमा तपाईँलाई के के चाहिन्छ, जस्तै मेडिकल सेक्टरमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ मेडिकल सेक्टरको के के दिन सकिन्छ यो 2 वर्षमा, म्यानेजमेन्ट सेक्टरमा जाँदै हुनुहुन्छ भनेदेखि म्यानेजमेन्टको तपाईँले प्र्याक्टिस गर्ने कुराहरू के के हुन्, गर्ने कुराहरूमा हामी बढी जोड दिन्छौँ। कानुनको पनि हामीले चाहिँ यसरी नै जस्तै मुटकोट इजलास कक्ष कलेजमै स्थापना गरेर तपाईँहरूलाई त्यहीँ प्र्याक्टिस गराउँछौँ। र तपाईँहरूले हाम्रोमा स्कलरसिपको सन्दर्भमा अहिले यहाँ जोड्न खोजेँ, जो विद्यार्थीहरूले 80% भन्दा बढी ल्याउनुहुन्छ उहाँहरूले हाम्रो मासिक शुल्क तिर्नु पर्दैन।
हो हो।
जो विद्यार्थीले 75% भन्दा बढी ल्याउनुहुन्छ उहाँहरूलाई र हामीले कलेजको स्कलरसिप फन्ड र अभिभावकले आधा आधा तिर्नुहुन्छ। 70% भयो भने अभिभावकले 75%, शिक्षाको चाहिँ फन्डले 25%। यसरी हामीले चाहिँ राम्रो पढ्ने विद्यार्थीहरूका लागि हो है छात्रवृत्ति। किन भन्दा गरिबको लागि मात्रै हुन्थ्यो भनेदेखि त धेरै मान्छे हामी गरिब छौँ। छात्रवृत्ति चाहिँ गरिब प्लस जेहेन्दारका लागि हो। त्यसको पर्याप्त व्यवस्थापन चाहिँ केएमसीले गरेको छ। यसर्थ केएमसी महँगो कलेज होइन, पढ्ने मान्छेहरूका लागि चाहिँ सस्तो कलेज हो भनेर चिनियोस् भन्ने चाहन्छु।
हस्, धन्यवाद सुरेन सर, यो महत्त्वपूर्ण समयका लागि। तपाईँले जति मिठा कुरा गर्नुभयो त्यस्तै मिठो तपाईँको सेवा पनि देख्न पाइयोस्। हामी हेर्न पनि आउनेछौँ यहाँहरूको कलेजहरूतिर, ठाउँ ठाउँमा छन् कलेजहरू होइन।
Exactly.
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much. हस् सर।
हस् त दर्शकवृन्द, आजका लागि विद्यार्थी र कलेज यो कार्यक्रम यति नै। भोलि फेरि यही समयमा यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर फेरि हामी उपस्थित हुने नै छौँ नयाँ अतिथिका साथमा। आजका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।